आम्बो, यता चाहिँ आँटा पानी दियो भने मात्रै खान्छ, नभए पानी खाँदैन कि। यसलाई नरम चिजले गर्नुपर्छ नि त अनुहारमा, नभए मान्दैन। किन्नु पऱ्यो नि त, ल्याउनु पऱ्यो नि त, अन्त त्यो छैन।
पट ल्याउनु।
स्याम्पू लाएर स्याम्पूले मजाले पुच्छर धोइसक्यो, अब जिउ धुनु छ मजाले है। बिहानदेखिकै म भ्लग सुरु गर्दैछु। अनि अहिले चाहिँ पुष्पालाई ल्याएर पनि चानाहरू दिएर पनि है, अनि यसले खाएर पनि अगाएर उता फर्केर बसिरहेको छ। यसलाई घाँस हालिदिएको छुइनँ नि त आज, अनि यसलाई घाँस पनि हाल्नुपर्छ अहिले एकछिनमा है। यी हेर्नुहोस् अन्त यसको पार्ट्स, आम्बो क्या छुट्टिँदा कि सट्टै यस्तो गएर यस्तो, आम्मामामा हेर्नुहोस् त, तल खुट्टा समेत टक्कै मिलेको छ यसको यो, हेर्नुहोस् त। यी अहिले चाहिँ मैले पुष्पाको केस नुहाइदिइसकेँ है। आज चाहिँ केस मजाले बाँडिदिउँ भनेको नि त, अन्त त्यो भएर चाहिँ अघि नुहाइदिइसकेको। अन्त यो पुच्छर पनि अब धोइदिन्छु है। अनि आज चाहिँ के भन्नु छ भन्दा चाहिँ पुष्पाको चाहिँ फुल बडी नै नुहाइदिनु पर्ने छ। हिजोदेखि चाहिँ निकै राम्रो घाम लाग्दैछ नि त, तातो हुँदैछ नि त, त्यो भएर अस्ति निकै भयो होला जिउहरू ननुहाएको, झन्डै एक महिना जस्तो भयो। आमाम दिन बिग्रेको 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 बिग्रेको, खुट्टाहरू धुँदै पुसपास गर्दै मात्रै लाँदै थिएँ। आज चाहिँ मजाले नै नुहाइदिउँ भनेर चाहिँ छिटै ल्याएर आएको है। अब नुहाइधुवाइ गरेर चाहिँ यसलाई एकछिन उपर घाममा राख्ने हो। अनि अब चाहिँ म नुहाउनु सुरु गर्छु है पुष्पालाई। हेर्नुहोस् होला के कस्तो हुन्छ है आजको भ्लग, हेर्दै गर्नुहोस्। अनि ऊ तल गायत्री फुल स्याहारिरहेको छ तल भट्टाभट, उसको सनै फुल फुल्दैछ अरे नि त त्यहाँ तल कि, एकछिन देखाउँछु म ल तल गएर तपाईँहरूलाई यसो गायत्रीको काम। लु यी गायत्रीले मजाले सनै फुलहरू स्याहार्दैछ, तर बिजोग चाहिँ बिजोग थियो यो फुलको चाहिँ। आमामामामा आज चाहिँ यो फुलले पनि नयाँ जीवन पायो क्या। हेर्नुहोस् है गायत्रीले मजाले स्याहार्दैछ। आज चटक्कै बनाउने सनै फुल
छैन त पटै पट ल्याउनु।
किन्नु पऱ्यो नि त, ल्याउनु पऱ्यो नि त, अन्त त्यो छैन त भनेर फुल त प्यातै यसरी फ्याँकेर हुँदैन नि त।
म त आफै पाउँछ होला नि पट पाउँदैन, किन्नुपर्छ।
फुलहरू त चडक्कैको स्याहार्नुपर्छ त, बुझ्यौ?
तिम्रो कुखुराले राख्नु पनि पऱ्यो नि।
कुखुराले अन्त कुखुरा ड्युटी पनि तिम्रै हो, फुल ड्युटी पनि तिम्रै हो।
राख्दै त राख्दैन नि त यसरी।
लु भालेले हेरिरहेको छ, हेर त तिमीलाई।
सबै ऊ काँक्रा पनि खाएर केही छैन ऊ काँक्रा।
गायत्री यहाँ छ है, अनि कुखुराहरू चाहिँ यहीँनिर छ, यहाँनिर उसलाई पर्खिरहेको छ, चारो दिएको छैन होला नि त है, पर्खिरहेको छ सबै यतैतिरै सबै। अब चाहिँ म पुष्पालाई नुहाइदिनेछु है, हेर्नुहोस् है। लु अब चाहिँ पुच्छर धुनेछु है। क्यामेरा चाहिँ अलिक टाढोमा राखेको छु, पानीहरूले भिज्छ नि त, त्यो भएर है। अब चाहिँ तपाईँहरूलाई पनि देखाउने छु है, हेर्नुहोस् है के कस्तो हुन्छ है आजको। ल यी यहाँ पर राखेको छु क्यामेरा, फेरि यो घाममा राख्यो भने तातेर क्यामेरा आफै अफ भइहाल्छ। पुष्पा हल्लिनु थालिहाल्यो। पानी चाहिँ पानीसँग चाहिँ भागिहाल्नुपर्छ है पुष्पा त। एक प्याकेट स्याम्पू जता अलिकति पुष्पा कान नहल्लाई, कान नहल्लाई। अहिले चाहिँ स्याम्पू लाएर स्याम्पूले मजाले पहिला पुरा यसो गर्नुपर्छ है, लुगा धोएको जस्तो गर्नुपर्छ।
होला। घोडाको मल यतै फ्याँकिदेऊ है।
मान्छेले अरूले चाहिँ घोडा बडङ डङ कुदाएको मात्रै देखाउँछ है। यसरी धुइदाई पनि गर्नुपर्छ। हेर्नुहोस् है मजाले, निकै दिन बादमा देखाएको तपाईँहरूलाई यो धुको पनि है, किनभने भिडियो गर्नु भ्याएको पनि थिइनँ है, अलिअलि मात्रै गर्दै थिएँ नि त, यसरी धुइदाई गरेको भिडियोहरू गरेको थिइनँ है। त्यो भएर आज निकै लामो समयमा तपाईँहरूलाई फेरि पनि देखाएको है। हेर्नुहोस् यसरी धुनुपर्छ मजाले पुच्छरहरू चाहिँ धोइसकेँ। अब पुच्छर धोइसकेँ, अब जिउ धुनु छ मजाले है। यी यहाँ हेर्नुहोस् है पुच्छर, यो पुच्छरलाई चाहिँ एकछिन बाँधिदिएको, किनभने अब यो साइडहरू धुँदाखेरि पुरा पुच्छर हल्लाउँछ नि त, त्यो भएर पुरा डिस्टर्ब गर्छ त्यो पुच्छरहरू। पुष्पा नहल्ली नहल्ली। अब फर्स्ट चाहिँ यो झुसमा झुस लगाइदिनुपर्छ है, स्याम्पू लगाएर, अनि त्यसको बादमा चाहिँ फेरि ब्रस गर्नुपर्छ है। है पुष्पा, अब चाहिँ ब्रस गरिदिँदैछु है। स्याम्पू चाहिँ पुरा झुसले है सबतिर लगाइदिइसकेँ नि त, अब चाहिँ ब्रस गर्छु। हेर्नुहोस् है, नजिस्क है तलबाट, नजिस्केर अहिले तिम्रो भिडियो गरेको बेलामा थाहा पाउँछ त। यसरी जिस्किन्छ नि, यसरी जिस्किन्छ नि त ऊ, अरू बेला उसको भिडियो गर्दाखेरि चाहिँ भागिरहन्छ।
आयो है फेरि त।
मजाले खुट्टा उठाइदिइहाल्छ पुष्पाले चाहिँ। अब यो ब्रसले चाहिँ यसको खुर धुन्छु है।
अलिकति यो हार्ड छ नि त ब्रस, यसले चाहिँ मजाले खोर धुनु मजाले सफा हुन्छ नि त। हेर्नुहोस् है। ल अब चाहिँ म है यो टोटल सफा गरेर तपाईँहरूलाई देखाउने छु है। अनि यहाँनिर क्यामेरा राख्ने जग्गै भएन नि त। हेर्नुहोस् है, अब सबै सफा गरेर मुखहरू पनि धुनुपर्ने छ, मैला भइरहेको छ यसको। यहाँ चाहिँ स्याम्पूहरू दलेर पनि ब्रसहरू गरिसक्यो है। अब यतातिर छ, हेर्नुहोस् है। अब हेर्दै गर्नुहोस्, म डल्लै कम्प्लिट गरेर यो एक साइडको अनि म तपाईँहरूलाई फेरि देखाउने छु है। ऊ गायत्री आउँदैछ, अल्छी सरी अल्छी लागेको। अँ
भनिदिनु।
ल साथीभाइ, अहिले चाहिँ है मैले सबै स्याम्पूहरू लगाएर पनि ब्रसहरू पनि गरिसकेँ है। अब चाहिँ पखालिदिँदैछु, हेर्नुहोस् है, ए मजाले पखालिदिन्छु दामी। यो स्याम्पू चाहिँ सबै जानु पऱ्यो नि त, फेरि घाउहरू हुने डर हुन्छ है। मजाले यसरी माथिबाटै मुख धुनु चाहिँ साह्रो छ नि त फेरि पुष्पाको, आमामा मुखमा चाहिँ पानी हालिदिँदैन नि त, सबै मजाले धोइदिन्छ। ल त साथीभाइ, अहिले चाहिँ है दुवै साइड पनि धोइसकिसकेँ। अनि अहिले चाहिँ मुख धोइदिँदैछु पुष्पाको है। अनि यो डल्लै अब धोएर चाहिँ ऊ पर घाममा लगेर सुकाउनुपर्छ। त्यो भएर चाहिँ यहाँनिर यी पुष्पाको मुख धुने चाहिँ यस्तो छ है। यो चाहिँ गायत्रीले ल्याइदिएको है। हेर्नुहोस् है, यसलाई नरम चिजले गर्नुपर्छ नि त अनुहारमा, नभए मान्दैन धुनु। हेर्नुहोस् है, मजाले कानहरू सबै सफा गरिदिनुपर्छ है। ए आइज पुष्पा, यता आइज ल, भाग्दैछ यो पुष्पा। अलिकति डोरी मोटो भयो, डोरीले डिस्टर्ब। साथीभाइ अहिले यो अगाडिको बेल्ट चाहिँ डाङडुङै खोल्थेँ मैले, किनभने यो धुनु साह्रो पऱ्यो नि त, धुनै अप्ठ्यारो भयो। त्यो भएर चाहिँ सबै बेल्ट खोलिदिएको छु। अहिले पुष्पा ओपन छ, यी घाँटीमा बाँधिराखिदिएको छु, यताउता हिँड्छ भनेर। ए यहाँ आइज, यहाँ आइज। हल्लेको देख्यो, हल्लेको हल्लै गर्छ नि त। आम्बो पुष्पा ल, होइन यसरी नहुने रहेछ, यसलाई यसरी नहुने रहेछ, नुहाइदिएको नि त। हजुर, अब यसरी गर्नुपर्ने रहेछ, बाल्टीबाट बिस्तारै पानी हालिदिउँ भने चाहिँ मान्दैन हुँदैन अन्त। छोडा साइल त्यहाँ छोड। खोलेको त बानी गराइदिएर नि कोही बेला मजाले मान्छ, कोही बेला मान्दै मान्दैन फेरि। के आमामामा आज त लै साथीभाइ मुख धुनु साह्रो पऱ्यो पुष्पाको। सधैँ त मजाले मान्थेँ, निकै दिन बादमा धोइदिएको, यसलाई बानी हराइसक्यो। आइज अब घाममा। ए अब चाहिँ सट्टै पुछिदिनुपर्छ। आयो। ल त साथीभाइ अहिले चाहिँ मैले पुष्पालाई पनि नुहाएर पनि है पुसपास गरे पनि सकेँ। हेर्नुहोस् यहाँ लथालिङ्गै भइरहेको छ, अब सफा गर्नुपर्ने छ पुष्पालाई नुहाइदिएको जग्गा ल्याएर चाहिँ उपर घाममा लगेर राखिराखेको छु है। अनि हेर्नुहोस् अम्लिसो घाँस पनि ल्याएर हालिदिएँ, ए खाँदैछ मजाले। यसको सबै लगामहरू चाहिँ म धुलो निकालिराखेको छु नि त। यसको अगाडिको जुन चाहिँ बेल्ट सधैँ लागिरहेको हुन्छ तपाईँहरूले देखिरहनु भएको है, त्यो बेल्ट चाहिँ धुलो निकालिराखेको छु। अहिले मजाले अम्लिसो घाँस खाँदैछ। अब घरि यता घुम्छ घरि उता घुम्छ हो, त्यसो गर्दै खान्छ। अन्त घोडा पनि सुक्छ। ब्लग चाहिँ फुल हेर्नुहोस् है तपाईँहरूले, अन्त मात्रै थाहा हुन्छ के कसो हो है। अनि ल त साथीभाइ अहिले चाहिँ मैले पुष्पालाई पनि रेडी गरिसकिसकेँ। अनि अहिले चाहिँ पानी खाँदैछ पुष्पाले, यहाँनिर हेर्नुहोस् त। यता चाहिँ आँटा पानी दियो भने मात्रै खान्छ, नभए पानी खाँदैन, किनभने यिनीहरूलाई चाहिँ यस्तो हुन्छ नि त, बेलुका मात्रै खाने बानी छ नि त पानी। यहाँबाट त्यहाँदेखि माथि जाँदाखेरि खान्छ है, त्यो भएर चाहिँ घरमा चाहिँ पानी खाँदैन बिहान हिँड्ने बेलामा, अन्त आँटा हालेर दिन्छु म पानी चाहिँ। ल हेर्नुहोस् केसहरू पनि सबै अगाडिको पनि बाँडिदिएको छु है, योहरू पनि सबै बाँडिदिएको छु। हेर्नुहोस् यी सिटहरू पनि सबै लाएर रेडी गरेँ है। अनि अहिले चाहिँ 10:30 हुनु लाग्यो है। अन्त चाहिँ अब रेडी गरेर अब चाहिँ डेलोतर्फ हिँड्छ है पुष्पा। ल त साथीभाइ आजको भ्लग पनि मेरो यहीँसम्म है। के कस्तो भयो हेरेर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस् है। ओके बाई बाई, फेरि नयाँ भ्लग आउनेछ है, हेर्दै गर्नु।